तुलसे भरतको छौरी त सुने, मेरो
म त्यस्तो गुहरूको चाहिँ कुरा नगर्नु मेरो लाइफमा। म चाहिँ कामै गर्ने मान्छे हो, कामै।
बोयफ्रेन्ड हो भन्ने कुराहरू कति कुराले मसँग प्रमाणित भएको मान्छे मसँग नोट बनाएर राखेको छु। पहिलो
एकजना थारू दाईसँग पहिला गएको, त्यो थारू दाईको चाहिँ घरमा बुढी बच्चाहरू हुँदा हुँदै तिनलाई लिएर गएको, अनि तिनलाई चाहिँ न्याय दिनु पर्दैन, आफ्नो आमाले पीडित गराएको मान्छेलाई चाहिँ न्याय दिनु पर्दैन रे।
तिनीहरूलाई रबिना पनि चाहिएन, भरत यसको बोयफ्रेन्ड हो भन्ने कुराहरू कति कुराले मसँग प्रमाणित भएको मान्छे मसँग नोट बनाएर राखेको छु। पहिलो कुरा है। अहिले उसको नयाँ बोयफ्रेन्ड भयो होला, what ever it is, भए नि नभए पनि बोय बेस्ट फ्रेन्ड भन्दा पनि ठुलो होला, ऊ जेसुकै होस् मलाई मतलब छैन। यसलाई रबिना पनि नल्याइकन म काफी छु, म आफू एक्लै काफी छु। यसलाई मैले पानी मुनि गए पनि छोड्दिनँ, किनभने यसले गलत गरेछ, गलतमा कतिजनासँग तैँले रुवाउँछस्, म मेरो आँखाबाट नै आँसु झारेछस्। अहिले आज तैँले मेरो बाउलाई तेरो भाइहरूले गाली गरेर
पैसा ठग्या भाइ, तेरो पैसा ठग्या हो र अरूको पैसा ठग्न नहुने, तँसँग केही प्रुफ छ? यत्तिकै बोल्न आएको।
जा सबको ठग्या, नेपाल अधिराज्यकै ठग्या हो, सिद्धो ल
यही त नि, तेरो पैसा ठग्या ह, फेक आइडी लिँदै आउँछ, रियल आइडी लिएर आइज त जा, कसको पैसा ठग्या रहेछ बोल्न यहाँ बढी बोल्छ।
नेपाल अधिराज्यकै ठग्या ल, सबजना लिएर आइज, नेपाल अधिराज्यकै ठग्या। मैले सुन्नु न, मैले सुरु दिन त्यो तुलसाको कुरा निकाल्यो नि, तुलसाले दुई चारजनाले फोन गरे के भनेर रहेछ होइन, त्यो जानुकाको जुन केस थियो नि त्यो केस के भइरहेछ भनेर सोधिछ भने दुई तिनजनालाई।
त्यसको कामै त्यही त हो नि, त्यो चम्ची काहीँ नभए कि अझ यत्रो हुँदा पनि डन बनेर हिँड्छ, गल्ती स्वीकार्दिन। अस्तिसम्म त्यो ठिकै लाग्थ्यो है, कस्तो
हो त नि भाइ, लाज पनि
त्यो युकेमा नि, युके कोर्टमा नि केस गर्यो रे त त्यो झुसेले, सत्यता खोइ रे, खोइ कुन झुसेले केस गर्यो, ल्याउन यहाँ झुसेहरू युकेको
गड्सेकोस् केस गर्ने त्यसको दम हुनु पर्यो नि।
त्यो झुसेलाई चाहिँ यहाँ ल्याउ न हौ, त्यो झुसेलाई चाहिँ यहाँ ल्याउ त, सक्छौ भने त्यो झुसेलाई यहाँ लिएर आऊ। झुसे झुसे तुलसा तुलसा नगर, सक्छौ भने लिएर आऊ यहाँनिर।
म नि त्योसँग टकिङ, म त सिरियसली रियलमै भेटेर मलाई त त्यो तुलसीसँग मलाई त फेस टु फेस कुरा गर्न मन छ सिरियसली। त्यसको त्यो बानी हेर्दा ब्लड तातेर आएको
बोलेर
टिकटक यसकै लागि रहेछ
मेरो त।
जित्न गाह्रै छ त्यो आइमाईसँग होइन जानुका सिस्टर, बोलेर जित्न गाह्रो होइन त त्यो तुलसीसँग।
रे आज त बल्ल हजुर
अस्ति हेर्नु त त्यो बिचरा रबिनालाई बोल्नै नदिएकी।
सुन्नु न त्यसको भन्नु भने त
सुन्नु न,
त्यसलाई बोलेर जित्न सकिँदैन कि त्यसलाई हातै हातै लात्तै लात्ताले दिनुपर्छ, डङ कि डङ निरडङ हुने गरी त्यसरी जित्नुपर्छ बरु परेको बेला हो।
के अरे अब यता सुन्नु न जानुका दिदीको पर्सनल म्याटर हो, न मेरो पर्सनल म्याटर हो, न यहाँ जति पनि लाइभमा जोडिनु भयो उहाँको पर्सनल म्याटर हो। तर आफ्नो नभए पनि यति ब्लड तातेर आएको त्यो मान्छे यति भ्रष्टाचारी भन्दा ए बा यति त्यो के कस्तो खालको आइमाई हो भाइ, भित्रबाट कस्तो हुन्छ भाइ, मलाई के भएको साँच्ची हो।
रियल आइडीबाट नै ओइ जीवन नेवार, यो जीवन नेवारको फोटो यहाँ ल्याउ त, यो जीवन नेवारको यहाँ फोटो राख त यसको, यो तेरो बहिनीलाई भन्छ, तेरो बुढीलाई भन्छ, ओइ जा खाते त बहिनीलाई भन् बुढीलाई भन्छ।
कति गफ बनाउन कति मान्छे उचालो पुचालो,
त्यसको आमा त्यसको बहिनी
जसले आफ्नो उस छैन अनि
बल्ल बल्ल अब
के के छ त्यो त ल्याउनै पर्यो नि त, लाग्ने नलाग्ने आफ्नो त्यो यत्रो नेपालभरि थाहा तुलसा कलेक्सन भनेको कस्तो भनेर एउटा बेइज्जत एउटा मान्छे कि इज्जतका साथ बसौँ, इज्जतका साथ बस्न नमिले कतै मोरम बरु मर्न ठिक छ उसको ठाउँमा भइसक्यो।
जो जसलाई छिची लागेको छ तिनीहरूको सबको बुढा उडाइदियोस्। ओइ सुन ओइ त मेरो
होइन, हामीले
यस्तो मान्छे होला
परिवारमा सुन
तुलसाको सपोर्ट गरेको होइन, सत्य तथ्य प्रुफ लिएर आउने भने जानुका सिस्टर यहीँ हुनुहुन्छ, म अस्ति पनि लाइभमा आएर बोलेको थिएँ, के को तुलसाको सपोर्ट गरेको भन्छस्?
अनाथ।
म जानुका सिस्टरको सुरुदेखिको सपोर्टर हो, मैले तुलसाको सपोर्ट गरे होइन, सत्य कुरा
होइन,
म पनि
के हो त्यो ल्याउन पर्छ भनेको। धेरै बोल्छस्
म पनि जानुका सिस्कै सपोर्टमा हो।
मलाई
अनि कतिजना मान्छे आइरहेको छ, जब हजुर र तुलसा यसरी यहाँनिर लाइभमा कुरा गर्नु भएको थियो नि, अनि तपाईँहरू दुईजना मिलिरहेको भन्नुभएको छ, क्लिप हेरेर जज नगर्नुहोस् के, तपाईँहरू
हो कि होइन सिस्टर? भन्नु त हजुरलाई थाहा छ नि, बढी बोल्दो रहेछ।
त्यो म मिलेको थिएँ, ल भन्नु न म मिलेको थिएँ।
सबैजना क्लिप हेरेर जज नगर्नुहोस्। म थिएँ कि सुरुदेखि लाइभ हेर्ने म थिएँ, उहाँले हाँसी हाँसी कति मजाले उसलाई यति वचनले चेप्नु भएको थियो, यति वचनले चेप्नु भएको थियो कि त्यो बोल्नुसम्म सकेको थिएन कि।
त्यतिखेर रबिनालाई जानु सपोर्ट गरेको कि त्यतिखेर आइसा अर्याल पनि थियो अनि तुलसा सबनम चारजना हुनुहुन्थ्यो नि त, अनि उनीहरूले पनि पेलिरहेको थियो कि रबिनालाई। अनि बिचबिचमा गएर के अरे जानुका दिदीले चाहिँ उसलाई रबिनाको सपोर्टमा ए यस्तो भन यस्तो भन तँ नि यस्तो भनेर उनीहरूलाई भन्नुभएको थियो कि सपोर्ट गरेको त्यतिखेर। म पनि थिएँ, म फुल मैले लाइभ हेरिरहेको थिएँ, हो कि सपोर्ट गरेको थियो।
हो, म थिएँ कि हो रबिनाकै सपोर्टमा हुनुहुन्थ्यो कि, किनभने म सुरुदेखि लाइभ हेरेर बसिरहेको थिएँ। त्यो दिन कति दिदीको लाइभ एन्ड नहुन्जेलसम्म मैले हेरेरै बसिरहेको थिएँ कि।
एकजना म यहाँ रमेश दाईलाई तान्छु ल, मैले एकजनालाई हटाएँ। कता गयो रमेश दाई तपाईँ? हे पुल्मी पुल्मी भनेर कहाँ गयो? ए यहीँ रहेछ। अब फेरि के भयो भने ओइ तुलसे भरतको छौरी त सुने, मेरो मम्मीको सेकेन्ड म्यारिजै हो, तर तैँले अलिकति इन्भेस्टिगेसन कम गरेको छस्, अलिकति बढी इन्भेस्टिगेसन गर ल है, त अलिकति बढी इन्भेस्टिगेसन गर। तँ त चारतिर चार्दै हिँड्ने खालको होइन, सिङ्गल मम भन्दै चारतिर चारतिर मुख फेर्दै गर्ने हिँड्ने मान्छे होइन। एकचोटि अलिकति इन्भेस्टिगेसन तेरो आमाको निकाल्नु पर्यो नि, तेरो आमालाई धुर धुर भइदिन्छु।
बुझिस् तुलसे? मेरो मम्मी जोसँग बिहे गर्नुभएको, सुन है, मेरो मम्मी जोसँग बिहे गर्नुभयो नि त्यो मान्छेको नेक्स्ट म्यारिजको एपेन्डिक्स भएर मान्छे मरिसकेको थियो, बुझिस्?
गर्न
गएर सानो सानो बच्चा हुर्काउनु भयो, धेरै ठुलो नर्खा तिनी दही चिउरे आइमे। त्यसको बोल्न सक्ने हिम्मत अहिले बिहा नसक्ने मेरो केटा लिएर आई, अहिले मेरो आमा लिएर आई, अनि त्यसलाई त अझै लाज पनि किन नलाग्ला?
भगवान होइन कि के अरे यो मान्छ भगवानसँग
लाज त अब बेचेर खाइसके सिस्टर, लाग्दैन त्यसलाई, बेचेर खाइसके भोलि हाँस्दै नाच्दै आउँछ त्यो, त्यस्तै हो।
कहाँ एयरपोर्टतिरको लुक्स आउँछ ठिन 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 त्यस्तै मात्रै आउँछ खालि।
होइन होइन, मलाई सुन्न, मलाई क्यारेक्टरमा मलाई छो, मैले गरेँ मेरो काम।
त्यो परिवारले रोकोस्, चाहे समाजले रोकोस्, चाहे देशले रोकोस्, त्यो सत्य कुरा बोल्न म त डराउँदिनँ। जे सत्य हो त्यो मनमा लागेको कुरा गर्न पाइन्छ।
मलाई पनि डर लाग्दैन सत्य कुरा बोल्न चाहिँ।
के डराउने? कोसँग डराउने?
बिचरा ए भगवान,
बिचरा एउटा एउटा चेली अरू देशको चेली आएर आफ्नो देशको चेलीले यस्तो नराम्रो उसको कोही खोस्यो भनेर उसले उहाँ उ गरिरहेछ।
ए सिस्टर सुन्नु न, हजुरले के त्यो हजुरको नाम के छ भन्नुभएको थियो अरे, मलाई त्यो ठुलो
तिमीहरू के देखाउ? तिमीहरूको आँखा छैन? तिमीहरूको छैन?
जानुका ढुङ्गा नै छ, जानु पढ्नु ल, जानुका ढुङ्गा नै छ आइडीको नाम है।
स्क्रिनमा दिनु न।
तर मेरो अर्को एकचोटि जानुका ढुङ्गा नै छ, सबजनाले यहाँनिर 1200 जना हुनुहुन्छ, गएर एकचोटि 1000 मात्र पुर्याइदिएर आउनु न है।
हजुर हुन्छ,
त्यो 1000 मात्र पुर्याइदिनु भने म लाइभ आउनु मिल्छ नि त त्यो आइडीबाट।
अँ त्यो पुऱ्याइदिइहाल्छौँ सबैजना मिलेर।
अँ गर्दिनँ, 1000 जना मात्र भयो नि, 1000 मात्र भयो नि पुर्याइदिनँ। ग्रिन कलरको यो लगाएको छु है,
भेट्दै भेटिनँ हौ, कहाँ राखिराख।
यो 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 आइडी के ग्रिन लगाएको छु हेर्नु त। जानुका ढुङ्गा नहुने सर्च गर्नु, ग्रिन लगाएको छ। यो भाइरसलाई मैले कसरी निकाल्छु भन्ने कुरा हो।
टिकटकका न्याय तर टिकटकका न्याय होइन गाइज, हामीले सत्यको पक्षमा बोल्नुपर्छ कि। तपाईँहरू जो कोही पनि, म पनि, तपाईँहरू गर्नुहोस्।
त्यसलाई लिगल्ली होइन, त्यसलाई लिगल्ली होइन, म यहीँबाट निकाल्छु के।
अब त्यस्तो आफ्नो बुढै उसले उ गर्यो भन्ने
ल यो है, यो आइडीमा फलो गर्ने एकचोटि
कसैले नराम्रो नराम्रो कमेन्ट नगर्नुहोस्, सके राम्रो बोल्नुहोस्, नसके नराम्रो पनि नबोल्नुहोस् के।
सबैजना गरे यसमा उ गरे आउनु न, म यसमै जान्छु के लाइभ है।
हुन्छ सिस्टर, फलो गरेर आउँछौँ।
सबैजनाले फलो गरिरहनु भएको छ, अझै फलो गरिदिनु, यसलाई 1000 पुर्याइदिनु पर्यो जसरी भने है। अरू बारेमा नबोल अरे, अब त्यसकै बारेमा मैले बोल्ने नै, जानुकाको इन्टायर लाइफ नै त्यसकै बारेमा हुन्छ। अब छोडिदिनु त्यो जति बेजती हरामी आइमे, अझै उ गरिदिनु। 306 जना भइसकेको छ है, म हेरिरहेको छु है। पिन गर्नु न आइडी रे, पिन यो पिन गरिदिनु त मेरो आइडी कसले हो, कसले गर्न मिल्छ? काम छैन तिमीहरूको, छैन ल। आम्मा कसम मेरो रिस दिए आएन होइन, त्यसले धेरै न्यु खोजी के, त्यसले अति नै गरी। मैले अझै एक दुईजना टिकटकरलाई त्यो खोक्री छे, केही काम छैन त्यसको होइन, त्यसको म त्यसको सपोर्ट लिनेवाला म छैन, त्यसलाई म गर्दिनँ भनेर मैले दया देखाएको मान्छे हो त्यो।
मैले पनि त हजुर सँगसँगै के त नि पहिला सिस्टर, हामी त्यसकै पक्षमा अब कसैको गलत पो खोज्दै थियौँ, अहिले यसो हेर्दाखेरि 100% भरतै त्यसको बोयफ्रेन्ड हो, तिनीहरू एउटै घरमा बस्छन् क्या।
छोडिदिनु, अहिले नयाँ बोयफ्रेन्ड देखाउली, 2000मा किने नयाँ बोयफ्रेन्ड देखाउनु, तेरो एक्स गर्लफ्रेन्डै भरत होला, जा हो, जा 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 जा, जे गरे नि गर्जा। केस हाल्ने होइन, युके आएर आइज हाल, तेरो भरतले केस हाल्न होइन मलाई, आएर आइज हाल। कतिसम्म अनुहार हो
हाम्रो परिवारमा हाम्रो त त्यस्तो ब्याकग्राउन्डको मान्छे हो, सके गर, आफ्नो पाखुराको कमाइ खाऊ, अरूलाई नछल, कपट नगर, बोल्न नडराउ भन्ने खालको हामी मान्छे हो।
मलाई एउटा कमेन्टको रिप्लाई दिन मन लाग्यो क्या, बेस्यालाई पनि बेइज्जत गर्न पाइँदैन, बाँच्न पाउने अधिकार छ अरे। बेस्यालाई पनि बेइज्जत गर्न पाइँदैन यो कुरा थाहा छ, तर अरूको लाइफमा डिस्टर्ब गर्नु भएन, अरूलाई दुःख दिनु भएन के, अरूलाई दुःख दिनु भएन,
मेरो डिक्सनेरीमा छैन। त्यसले कसलाई छोडेको छ अझसम्म, आजसम्म कसलाई छोडेको छ त्यसले?
अरूलाई दुःख, आफ्नो कारणले अरूलाई दुःख दिनु भएन के। उसले त हरेक नेपाली मान्छेमा 100%मा 90% मान्छेलाई दुःख दिएको छ के, 10% त उसको भरौटेहरू होला।
यार आफूभन्दा यति सिनियर बोर्ड आउनु, आफूभन्दा यति सिनियर बोर्ड डाउन गर्नु
जुन जुन पैसावाल धन सम्पत्ति छ नि त्यसलाई इन्टरफेयर गरेर बालबच्चा नै डिसमिस गराइदिएछ के त्यो।
किन आफूले इज्जत गर्न पनि यति अग्रजहरूलाई पनि तुच्छ बोल्ने त कहाँ कि आइमे होस् त? आफूभन्दा अग्रजलाई तैँले उ गर्न न।
जानुका दिदीले जहिले लाइभमा आएर को कोले मैले को कसको खाएको आओ र आएर मलाई भन्नु त, म दिन्छु, म तिर्छु।
अरे यार मैले को कसको खाताबाट मलाई पैसा आएको के के भने मैले भिडियो बनाएर हालेको छु।
यहाँभन्दा बढी के अरे चोरेर डकैती गरेर मान्छे न सोसल मिडिया आउँछ, अनुहार छुपाएर हिँड्छन्, लुकाएर हिँड्छन्। ऊ आएर यहाँ आएर भनिराख को कसको खाएँ, के के खाएँ, ल भनौ नि त, ल्या हो, म तिर्छु, तिरेकै छु भनिराख त, त्यहाँभन्दा बढी के गर्ने?
तिम्रो पहिलाको बुढा कहाँ छ जानुका कि तुलसाले लिएर गएर त्यही तुलसालाई गएर सोध्नु है, मेरो बुढा कहाँ छ, को छ, सबै छ।
ऊ अब जानुका दिदी अहिले युकेमा हुनुहुन्छ, युकेमा गाह्रो छ काम, सबै देशमा गाह्रो हुन्छ।
यत्रो नेपालमा 80 लाख 1 करोड खाने भए को दुःख गर्न आउँछ अर्काको देशमा? भाँडा माझ्न, कुल्ली काम गर्न को आउँछ?
अरे यार म कानुनमा मैले कति मेरो खाता त्यो अर्पने त्यो थोते, त्यो अर्पने थोती सुन, अर्पने थोते र तुलसा थोती बराबर।
लाग्दैन अलिकति सोचेर बोलो, बुझेर बोलो, अर्काको बारेमा बोल्नुभन्दा अगाडि एनालाइसिस गरो हरेक कुराहरू।
अनि त्यो अर्की छ नि चम्ची सानो,
फेक आइडी सके राम्रो बोल। तिमीहरू भगवान्ले मुख दिएको राम्रो कुरा बोल्नलाई हो, नराम्रो कुरा अरूको बारेमा बोल्नलाई दिएको होइन।
किन कुदाएको थाहा छ गाइस तपाईँहरूलाई?
नराम्रो।
किनभने भोलि यसको काण्ड मैले निकाल्दै थिएँ नि त, थर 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 भएर यो त अहिले न रातभरि सुत्ने न दिनभरि सुत्ने भइरहेछ।
अस्ति दिदी तपाईँ लाइभमा आउनुभएको थियो तुलसा, तपाईँले भन्नुभएको थियो म अब कहिले मन्डे गएर म रबिनालाई गएर भेट्छु, उसले सबै मलाई प्रुफ दिन्छु भने आउनु भेट्नु भनेर भने त्यो डराइरहेको थियो कि तुलसा लाइभमा भन्नुभएको थियो नि त।
न्यायाधीश कमजोर देखाएन, अब त पुरा अदालतै मै हो है। हिजोको दिन न्यायाधीश, आज पुरा अदालतै मै हो।
त्यो डराइरहेको थियो कि तिमीले गएर जानुका के गर्छौ र तिमीले गएर उसलाई भेटेर के गर्छौ र जानुका, म युके नै आउने भनेछु भनेर त्यो डराइरहेको थियो तपाईँले भन्दाखेरि त्यो।
आउँछ आउँछ, दुबई पनि गएँ, अब युके पनि तुरुन्तै खुलुत्तै खुलित्तै गाइस।
अब जानुकाले रबिनासँग भेट्छ, हरेक कुराहरू दिन्छ रबि, अनि जानुकाले आएर अब टिकटकमा सबै उ गर्छ भनेर अपलोड गर्छ भनेर त्यो डराएको कि त्यो डराउथ्यो। अनि तपाईँको विरुद्धमा त अब त नराम्रो भ्रम त फैलाउनु पर्यो त्यसले, अब म रबिनासँग भेट्छु भने भनेर पनि नलाग्ने।
छोडिदियो कि अब छोडिदियो, रबिनाको कुरा पनि छोडिदियो, सबैको कुरा छोडिदियो। अब म हो कि म भर्सेस त्यो सिङ्गल सिङ्गल।
किन हामी सत्यको सत्य हेर्नु दिदी, सत्य छ भने हामी नेपालमै हामी मान्छे नै फिजिकली रूपमै आइन्छ सत्य कुरा हो भने।
ज्ञानु धिमाल।
अरे यार
कोरिया छु म त आउँछु सत्यको कुरा छ भने, यहाँ आएर म टिकटकमा मात्र भुक्या होइन।
सुन न, उसको काण्ड लुकाउनलाई र मलाई मेरो एक वर्ष अगाडिको काण्ड निकाल्छ, अनि त्यही माथि नखाएको पैसा के खाएर त्यति मेरो खातामा आएर म लुकेर बस्या भयो नि हो भन्नु है।
त्यो तपाईँको त्यो तपाईँ त्यो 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 एकदम यो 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 समाजका कलङ्क हेर्नु दिदी।
जाऊ है ओइ तँलाई मैले हजुर ओइ रियल आइडीबाट आइज न, एउटा एउटा फलो लिएर नआइज, रियल आइडीबाट आइज, सबजना रियल आइडीबाट आइज। ल जा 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 जा, रियल आइडीबाट आइज, रियल आइडीबाट आइज सबजना, काण्डेश्वरहरू जा सबजना, चम्सुरी दिदीहरू सबैजना जा जा रियल आइडीबाट आइज।
जो रेणु रबिना चाहिँ अब ऊ भिक्टिम हो, भिक्टिम आएर अगाडि आएर मलाई यस्तो यस्तो भयो, मेरो यस्तो भयो भनेर त्यो सुनाउँदाखेरि नबुझ्ने एउटा श्रीमती, एउटा बुढी आएर, एउटी आमा आएर आफ्नो लागि गुहार मागेछ, आफ्नो अधिकारको कुरा गरे, अझै तिमीहरू के अरे आँखामा पट्टी हालेर बस्ने तिमीहरू हामी कस्ता हौँ?
सुन न एकछिन,
एउटा सत्य कुरा बोल न, सत्य कुरा नडराऊ कोही पनि।
यसो यो जानुकाको काण्डले बुढाले छोडेछ अरे, त्यो तेरो दिदीले भन्ली, तेरो दिदीले कहानी बनाउँछ अब है, त्यो दिदीले भन्छ अनि म त्यो कहानीमा ट्याकल गर्छु ल। तेरो दिदीले कसको बुढाले
यस्तो बुढाले छोड्ने बुढीले छोड्ने, सोच मिल्दैन, सोच मिल्दैन, विचार मिल्दैन, जस पनि डिभोर्स हुन्छ, त्यो नराम्रो भएर हुन्छ। सोच मिलेन, विचार मिलेन, डिभोर्स भयो, त्यो नराम्रो हुन्छ डिभोर्स।
म नि यी सबै कुरामा नि
मन मिल्नु पर्यो, मन नमिलेपछि डिभोर्स हुन्छ।
म नेसनल टिभीमा गएर मैले मेरो गल्ती स्वीकार्ने मान्छे मैले भण्डाफोर गरेर एक वर्ष लाएर मैले भण्डाफोर गर्ने मान्छे म, त्यो खातिनीले मलाई अहिले आएर मेरो कतिवटा बुढा पुग्यो, मेरो त्यो तुलसीले जतिवटा पुऱ्याउँछ त्यतिवटा पुग्यो, जतिवटा त्यसको मर्जीले पुऱ्याउँछ त्यसले त अहिले कहानी बनाउँछ, जतिवटा मन पुऱ्याउँछ त्यतिवटा, ल जतिवटा पुऱ्याउँछ त्यतिवटा।
अब कुन दिन फेक केटा लिएर आएर यही हो मेरो बोयफ्रेन्ड भन्न बेर लाउँदिन त्यसले।
तपाईँ अब दिदी तपाईँ पनि युकेमा, तपाईँ पनि युके हुनुहुन्छ, अब तपाईँ एउटा महिलाको सपोर्टमा, सत्यको सपोर्टमा हुनुहुन्छ, हजुर भेट्नुहोस् ल्याएर सबै। अब रबिनाको कुरा के के छ, उसले के के भन्छ सबै आएर श्रीमतीसँग प्रुफ माग्ने, प्रमाण माग्ने, लाज नलाग्ने।
छोड्दैन यसलाई सुन,
त्यति तिनवटा छोरी छोरी यत्तिकै जन्मे, धरतीबाट आकाशबाट बसेका हुन् तिनीहरू, बिहा नभइकन एउटा लाज लाग्दैन छोरी मान्छे भएर?
अनि त्यो मुचर्केको कलौटेको भरत एउटा लिएर आउनु पर्ने, किन बस्छ र त मुर्गा? त्यसलाई लिएर आउनु पर्ने हो कि अगाडि दिदी तपाईँले त्यसलाई लिएर आउनुपर्छ लिएर।
दिदी लाज लाग्नु पर्ने हो, चाहे यस्तो चाहे इन्डियन होस् चाहे पाकिस्तानी होस्।
त्यसलाई अब मैले सुन न, त्यसले मेरो आज आमामा सुन्न, मेरो मम्मीमा पनि अहिले क्वेसन मार्क गरिरहेको छ होइन। अब मेरो मम्मीमा पनि क्वेसन मार्क अहिले यहाँ मेसेजमा, मलाई मेसेजमा कुरा आएछ, मैले त्यसलाई ओपन च्यालेन्ज, ओइ बुढा कलेक्सन तँलाई ओपन च्यालेन्ज, तेरो त तेरो एउटा बाउको छोरी छोरी त ओपन च्यालेन्ज जानुका ढुङ्गासँग भिड्न आइज अब त, बुझिस्?
सबभन्दा मेन त त्यो भरतलाई लिएर आउनु पर्ने, त्यो
मलाई पनि के भयो त्यो
के
कुकुरले गर्दा
भरत
ल्याउँछ
यस्तो
होइन कि
कस्तो रहेछ कि
बनाएर।
इभन तिमीहरू आफै सोध न, आफै सोच न, हरेक कन्ट्रोभर्सीमा हरेक कुरामा तुलसा किन हरेकको पोइन्ट
100% हो।
एउटा कन्ट्रोभर्सी चलाउँछ, एउटा भिडियो सुन्नु न, एउटा कन्ट्रोभर्सी चलाउँछ, एउटा भिडियो हाल्छ, पाँचवटा त त्यसले पोस्ट हाल्छ आफ्नो बिजनेसको, त्यसको लागि आएको हो त्यो।
खोज्यो भनेर एउटा गलत हुन्छ, दुईटा गलत हुन्छ। हो, हरेक कुरा हामीले ल चिमोरिया के के भन्ने त्यो तिनीहरूसँग पनि नाम जोड्यो, पहिला त्यस्तो भयो, ए मान्छेहरू गएर त्यस्तो भयो।
भाइले तुलसाको आफ्नै बोयफ्रेन्ड छ, भरत होइन अरे।
अरे जोसुकै होस् न बोयफ्रेन्ड रिभिल गरोस् न त बोयफ्रेन्ड। अनि कसलाई थाहा छ रिभिल गर्दै त
रिभिल गरोस् भरत, सुन्नु न, रिभिल गरे पनि भरत नै हो।
बोयफ्रेन्ड नै भरत हो त, अनि कसरी रिभिल गर्न
भरत नै
भरत नै हो।
सक्छ?
हो हो जानुका सिस्टर, भरत नै हो, भरत नै हो,
यहाँ भनिरहेको छु कि तुलसाको आफ्नै बोयफ्रेन्ड चाहिँ भरत
अनि
मलाई
होइन अरे के
सँगै
थाहा भयो।
हाईवाला
परिवारमा बसिरहेको छ,
भरत नै हो,
आइडी लिएर
बाहिर
तुलसाको बोयफ्रेन्ड
भुक्छ।
काण्ड भइरहेको, कसरी देखाउनु उसले बोयफ्रेन्ड यो भनेर?
भरत नै हो। सुन्नु न, यो कसरी मैले यो प्रुफ सहित यो के कसरी भन्नु न, यसलाई यो सपोर्ट गर्न आगेको र उसकोमा त्यो भरत आएर त्यो पुलिस स्टेसनमा आएर
सुन्नु न, यदि मेरो यो लाइभ सुन्नु न, यदि मेरो यो सुन्नु न, यदि मेरो यदि यो लाइभ गयो भने,
भन्नु त एकचोटि उहाँ जानुका सिस्टरलाई बोल्न दिनु न।
एउटा कुरा है के अरे अब म
यदि यो मेरो लाइभ गयो भने मेरो अर्को आइडी छ जानुका ढुङ्गाना भने प्लिज त्यहाँ गएर फलो गरिदिनु त एकचोटि। मेरो देखाइदिनु, एकजनाले मलाई स्क्रिनमा देखाइदिनु कसरी यो ठुलो स्क्रिन बनाउने।
ए हुन्छ,
त्यहाँ जानु, यिनीहरूले मेरो यो आइडी उडाउनु पनि सक्छ। एकचोटि दिन त त्यहाँ जानु, मैले छोड्नेवाला छैन गाइजहरू, सबजना रेडी भएर भन्नु, मार्केटमा हल्ला चलाइदिनु।
त्यस्तो आइडी उडाउन सक्ने अब तिनीहरू हुन त धेरै दम भएको मान्छे।
होइन होइन, मलाई हिजो भनेकी थिएँ त्यसले आइडी उडाउन मिल्छ भनेर भनेकी थिएँ, त्यही भएको भएर सुन्नु न, मेरो अर्को आइडी त्यहाँ एकचोटि जानुका ढुङ्गाना भनेको एकचोटि सर्च गर्नु त सबैजनाले।
ए हुन्छ, रुक्नु त, के जानुका ढुङ्गाना अर्को आइडी छ, रुक्नु।
लाइभ यो उडाइदिन्छन् कि
अर्को आइडी भएर एकचोटि देखाइदिनु त सबजनालाई, सबजनाले त्यहाँ फलो गरेर बस्नु त।
100जनाले गर्यो भने उठ्छ अरे।
एकचोटि फलो उ गर्नु न, त्यो फलो गरेर राख्नु त।
हस्।
गाइज हामीले एउटा यस्तो म के भन्न चाहन्छु न, हामीले कसैलाई एउटा केटीलाई हेल्प गरेर अर्को केटीको चरित्र हत्या गर्न यहाँ हामी बोल्न पनि आएको होइन होइन। यो टिकटकमा आएको भएर हामीले जे सत्य हो त्यो त बोल्न पाउनु पर्यो नि त। हामीले कसैको जिन्दगी कसैको लाइफको निर्णय लिन सक्ने
अब
सोचिदिनु, सुन्नु न,
हामीमा
टिकटकमा नै
अब सुन्नु न,
त्यति
नलिएर आएको भए हामीलाई मतलबै हुन्थेन।
सुन्नु न एउटा कुरा,
अब काण्ड नै टिकटकमा ल्याएर फैलाएको छन्, हामी त अभियसली बोल्न पाउन पर्यो नि त, के सही हो के गलत
छैन।
त्यसको बाउको राज हो भने
हामीले देखेको बोल्न पर्छ।
मेरो
कसरी यो कन्ट्रोल कसरी गर्ने? यो सुन्नु न, यो कसरी एकजनाले एउटा ठुलो स्क्रिनमा आएर मेरो आइडी देखाइदिनु, उहाँहरूले फलो गर्नुहुन्छ एकचोटि, अथवा मेरो आइडी यहाँ मेन्सन गर्ने कसरी?
हजुर ठुलो स्क्रिनमा बस्नु गरिछ न, ठुलो स्क्रिनमा राख।
झन् अर्को आमा लिएर गएको के, मेरो आमाले सिङ्गल हो, सिङ्गल मम अहिलेसम्म कसैको अगाडि आएर उयो गरेको छैन त। बिचराले एउटा एक जोड कपडा राम्रो लगाएको हुँदैन, उसलाई चाहिँ के भनेर ट्याग दिन्छ तिमीहरू? जसले आफ्नो शरीर अङ्ग भङ्ग देखाएर उसको मैले अनि एउटा उसमा देखाएको थिएँ, आफ्नो सन्तानको लागि कसैले शरीर बेच्छ भने पनि त्यो चाहिँ सामान्य, त्यो सामान्य हुन्छ।
आइडी कति भुकेको हो कि रियल आइडीमा आइज न, कति फेक आइडीमा भुकेको यो राधे राधे भन्ने
ए अँ, त्यही भन्थेँ साँच्ची, त्यही भन्थेँ है, मलाई पनि एउटा मेसेज लेखाएको थियो।
अनि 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 अर्को कुरा, आफ्नो एउटा छोरीलाई आफ्नो एउटा बच्चालाई हुर्काउनको लागि अरूको परिवार अरूको नि सन्तानहरू हुन्छन्, अरूको नि बच्चाहरू छन् नि त, त्यो बच्चाहरूको भविष्य के छ?
फेक आइडीले भुक्न आउँछ। रियल आइडीबाट आइज त को हो, बढी बोल्दो रहेछ।
कोहीको 3वटा बच्चा छन्, कोहीको 2वटा छन्, तिनीहरूको भविष्य चाहिँ के?
म तुलसाको दुश्मन पनि होइन, जानुका सिस्टरको सपोर्टर पनि होइन, बुझ्नु
आफ्नो एउटा बच्चा हुर्काउनको लागि अरूको परिवार भत्काउनुहुन्छ?
दिमाग छैन। एउटा बच्चाको आमा हो, त्यही भएर बच्चाको आमालाई सपोर्ट गर्न आएको हो। जो पीडित त्यसको पिटी भुक्दै आउँछ।
एकछिन शान्त भयो भने मेरो त बिहान हो, रात भइसक्यो नि।
बच्चाको पेट पाल्नको लागि जे नि गर्नुपर्छ हो, आफ्नो बच्चाको पेट पाल्नको लागि जे नि गर्नुपर्छ भनेपछि अर्काको बच्चाको चाहिँ अनि छाराछुस्त जता पाए त्यता लथालिङ्ग जिन्दगी बनाइदिने, उनीहरूको भविष्य सबै डामाडोल बनाइदिने। बाउ आमासँगै हुँदा हुँदै पनि बाउ आमाको रिलेसन राम्रो भएन भने, यदि बाउ चाहिँ अरू पर स्त्रीसँग लाग्यो भने त्यो बच्चाहरूको दिमागमा कति मेन्टली असर पर्छ भनेर तिमीहरूले भोगेको छौ? तिमीहरूले भोगेको छौ? त्यो स्टेजहरू त मैले फेस गरेर आएको छु कि त्यो आफूलाई पर्नुपर्छ अनि चेत्छौ कि, आफूलाई पर्नुपर्छ अनि चेत्छौ।
यो होस्,
आमा हुँदा हुँदै आफ्नो आमा दिनरात रुएर बसेको देख्दाखेरि अर्को त्यो छोराछोरीको दिमागमा कति असर पर्छ त्यो थाहा हुँदैन। अनि अर्काको बच्चाको चाहिँ के, अर्काको बच्चाको जीवनको चाहिँ कुनै महत्त्व छैन।
मलाई फेरि एकदम मेरो हाँसै मिठो छ, मलाई हाँस्न मन छ है।
उसले आफ्नो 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 सुन्नु न, सुन्नु, तुलसाले आफ्नो आफ्नो एउटा छोरी छ, आफ्नो छोरीलाई हरेक शिक्षा दीक्षा राम्रो दिनको लागि अरूको परिवार अरूको बच्चाको ख्याल नगरिकन त्यही एउटा छोरीको लागि अरूको नि बच्चा छ नि त, सबैको बच्चा हुनेको किन बोयफ्रेन्ड बनाउनु पर्छ?
एउटा यस्तो स्याड सङ सुनौँ न, एउटा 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 गीत सुनौँ न प्लिज साथीहरू, एउटा गीत सुनौँ ल।
अविवाहितलाई बनाइ
हामी म्युट बस्दिन्छौँ।
सबै मिलेर एकजुट भएर गर्न पाए नि हुन्थ्यो, लाइभमा मात्र होइन। मलाई त त्यस्तो रिस उठ्यो, प्रेसर आइभ
होइन, कोही आउनै पर्दैन, कोही केही गर्ने छोड्नु न, त्यो गर्नु भने यसको मैले पत्ता साफ टिकटकबाटै गर्ने हो। यतिसम्म अराजक मान्छे, यतिसम्म आफ्नो गल्ती नमान्ने मान्छे, ठुलो बडालाई नमान्ने मान्छे, सानो तिनोलाई नगन्ने मान्छे, यति अराजक है, आफूभन्दा ठुलोको, आफूभन्दा सानोको, आफू कसरी के त्यो नगर्ने मान्छेलाई चाहिँ अनि मेरो काण्ड निकालेको छ।
आइसा अर्यालको नि त्यत्रो आफ्नो बच्चा 3-4वटा छोरीहरू छन्। त्यो रबिना नि त्यस्तै आइसा
के भयो?
यस्तो गर्यो भने के गर्छौ तिमीले, अरूसँग लाग्यो भने के गर्छ भनेको, मेरो बुढा त्यस्तो छैन, भगवान्को ठाउँमा मेरो बुढालाई राखे नि पूजा गर्न मिल्छ के बोले त्यो।
बिचरालाई अरूलाई त्यो भन्न नसकेछ, भगवानको भक्त त सबैजना हुन पायो नि त।
एकदम ऊ रहेछ तुलसाको एकदम सपोर्टिभ के त्यो।
एकदम सपोर्टिभ।
त्यस्तो मान्छे झन्
मैले उहाँको एक दिन अगाडि भिडियो देखेर मैले उहाँलाई कमेन्टमा मुख पनि छोडेको थिएँ, बट उहाँले त्यो भिडियो चाहिँ डिलिट गर्नुभएछ क्या। अनि कतिले चाहिँ बनाइरहेको हुन्छ कि बरु तुलसालाई मार्देऊ हो, कति खेदो खनेको अरे, उसले चाहिँ कतिको खेदो खनेको त त्यो हेर के सुरुमा, त्यो हेर सुरुमा उसले
त्यो अलिजेलाई
त्यो
कतिको खेदो
डिप्रेसनमा पुर्याइ
खेदो खेदो कि राम्रो मान्छेको कुरा गरिन्छ कि नराम्रो मान्छेको गरिन्छ?
खनेको छ।
खेदो खन्नलाई बानी हुनु पर्यो नि, बिहोरा हुनु पर्यो, हरेक मान्छेको घर परिवार बिगारेर
आइडी लिएर भुक्न कति आएको हो? रियल आइडी लिएर आइज न त। तुलसाको झोले हो भन्दो रहेछ, फेक आइडी लिएर आउँछस्, रियल आइडी लिएर आइज, कसको झोले हो देखाउँछु।
त्यो
तुलसाको झोले अरे अझ।
होइन। एउटा यस्तो के अनम्यारिड मान्छे अविवाहित मान्छेसँग लभ गरे नि केही हुन्थेन, जसको ती तीनवटा बच्चाहरू हरेकको बच्चाहरू छन्।
डरायो कि क्या हो भाइ? डराइस् कि क्या हो? तुलसासँग सपोर्ट गर्छु भन्ने सोचिरहेको कि क्या हो? सुरुदेखि जानुका सिस्टरको सपोर्टमा हो, अझ पनि हो, लास्टसम्म नि हो।
म त यहीँ आएर भन्न
के गर्छस्? घर जा। तेरो तुलसा केटा देखा नि त, तेरो तुलसाको बोयफ्रेन्ड देखा त यहाँ, अनि बोलाइज यहाँ मसँग। को रहेछ बोयफ्रेन्ड देखा त।
अनि जसले पनि है नेपाली चेलीको सपोर्ट गर्नुपर्छ, नेपाली चेलीको सपोर्ट गरिराख्नु भएको छ, जो अन्यायमा परेको छ उसको सपोर्ट गर्ने हो कि।
नेपाली केटी गति हुनु पर्यो नि सपोर्ट गर्नलाई।
तिमीहरू जस्तो मान्छेले गर्दाखेरि नेपाली मान्छेहरूले पनि साँच्चीकै भिक्टिम हुने मान्छेहरूले न्याय पाएको छैन कि तिमीहरू जस्तो मान्छेले गर्दाखेरि।
यार एक वर्षसम्म म कुनै कन्ट्रोभर्सीबाट निस्केर उ गरेर गरेँ कि त अहिले त मैले 80 लाख रुपियाँ खायो भनेर निकाल्छु बा। मैले मसँग प्रुफ छ के, प्रुफ छ तँ उ गरेको भनेर। अब यो बुढा कलेक्सन दिदीहरू
अनि म सबैजनालाई कुरा के पनि
त्यसको नि त्यसले नि बिना
एउटा
भन्न चाहन्छु
त्यसले
कुरा म भन्छु है,
भनेदेखि
सुन, त्यसले बिना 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 चिनमोरी
मेरो फेरि हात खडा गरेर बोल्ने बानी छ, टिकटकले वार्निङ दिइहाल्दो रहेछ। मेरो एउटा कुरा भन्छु ल दिदीबहिनीहरू, प्यारो मेरो एकदम अग्रज तुलसा कलेक्सनको काण्डमा मुछिरहने दिदीहरू र बहिनीहरू, जो दिदीबहिनीहरू जो यो नेपालमा हुनुहुन्छ, तपाईँहरू बिचमा आउने काम नगर्नुहोस् है। तपाईँहरू आएर यो गरेर त्यो गरेर तपाईँका अब तुलसालाई सत्य सावित्री उ गर्ने काम नगर्नुहोस्। सिधा चुप लागेर बस्नुहोस्, सिद्धो चुप लागेर बस्नुहोस्, सिद्धो आउनुहोस्।
हो एकदमै हो।
तपाईँहरूको हिम्मत छ भने लाइभमा आएर बोल्नुहोस्।
कि सत्यको कुरा गर्नुहोस्, सपोर्टमा सत्यको विरुद्ध सत्यको पक्षमा बोल्न नडराउनुहोस्, नसके चुप्पा लाएर बस्नुहोस्। सही गलत मान्छेलाई सही छ सही छ, you are the best, you are the best भनेर त्यो उ गर्न मिल्दैन।
ए भगवान सुन्न, युके काण्ड सुन्न, युके काण्ड सर्च गर्के, युके काण्ड
अनि म अर्को एउटा कुरा के भन्न चाहन्छु भने single mom single mom single mom भनिरहेको छौ नि होइन, जतिले पनि कस्तोलाई भन्छ सिङ्गल मम, मलाई यो भनिदेऊ के होइन। जो मान्छे एउटा छोरी छ साथमा, उसले चाइना लगेर होइन दुनियाँको पैसा खाएर उसले त हुर्काइरहेछ, उसले हुर्काइरहेछ। एउटा बच्चा र तिन तिनजना बच्चा हुर्काउनमा धेरै फरक हुन्छ कि।
बिचरा सुन, त्यो चिमरिया कति पीडित हो भन्ने कुरा थाहा नि मलाई।
मेरो आमाले पनि सुन, मेरो आमा पनि सिङ्गल मम हो क्या। मेरो बाउले पनि म 10 वर्षको हुँदा मेरो भाइ पेटमा हुँदाखेरि मेरो बाउले त झन् अर्को आमा लिएर गयो के। मेरो आमाले सिङ्गल हो, सिङ्गल मम हो। अहिलेसम्म कसैको अगाडि आएर उयो गरेको छैन त।
तुलसामाथि रबिना गएको भए त्यसले प्रश्न गर्न उठाउन मिल्छ। रबिनामाथि तुलसा चाहे त्यसको बिहा होस्, सेकेन्ड म्यारिज होस्, त्यसले त्यो प्रश्न गर्नै मिल्दैन नि त एउटा तीन तीनटा बच्चाको आमालाई।
हो नि, सही कुरा
उसको श्रीमानमाथि ऊ आउनु, उसलाई प्रश्न उठाउने, औला उठाउने, त्यसलाई हक अधिकार कसले दियो?
2 मिनटको लागि मौन धारण गरौँ सबजना।
सिस्टर मलाई नि यति रिस उठिराख, यति रिस उठिराख, कुरै नगर्नु के। अझ एक दुईजना त के भन्छन्, तँलाई तुलसा मन पर्थ्यो होइन पहिला भनेर सोध्ने यति आछन्।
प्रेसर भए ब्लड काटेर त्यसको कुरा गर्न त सिरियसली।
अघि नै एक दुईजना आउँछ, यो रियान्स मम दुई जिब्रे हो, चार जिब्रे हो, म अब के गर्नु?
तिमीहरू भेडेहरू, ए एकछिन रुक न, तिमीहरू भेडेहरू एउटी ती तिनटा
त्यही गाली खाएको छु क्या मैले पनि त्यही गाली खाएको
होइन, यिनले कहाँ बसेर बोले यस्तो
मैले
छु पहिला त।
कसरी गाली
गाली खाइरहेको छु के।
के प्रुफ दिने?
गरिदिनु कि क्या?
आमा हो भन्ने प्रुफ दिने कि म भरतको बुढी हो भने के प्रमाण दिने? के को तिमीहरूले के को प्रमाण खोज्या? लाज लाग्दैन? जा प्रश्न गर तुलसासँग गर, यहाँ आएर औला नउठाइ
छ छिमेकी आउला है, झगडा पऱ्यो भने।
त्यो उसँग झ्याउलाउने। लाज लाग्नु पर्ने हो। एउटा महिलामाथि अत्याचार नगर, एउटा महिलाले महिलालाई अत्याचार नगर। तुलसे भुल्से
ल अब गर, अब स्क्रिन गर्ने हाला हो।
महिला भएर महिलाको ठाउँमा बस्न सिक।
ल भयो, कुल डाउन, कुल डाउन।
महिला भएर महिलाको ठाउँमा बस्न पर्छ।
सोनी सिस एकछिन पानी खानु त अब।
एउटा महिलालाई डोमिनेट गरेर उसको बुढालाई उसँग छुटाउन नि छ, उसलाई प्रश्न नि उठाउन ह, उसको बच्चाको कसको
पासपोर्ट पछाडि कसको नाम छ हेर्नु।
एउटा आमाको माया, आमाको आमाप्रति होइन, एउटा बच्चामाथि पनि औँला उठेको छ नि बिचरा, उसको पनि ती तिनवटा बच्चा छ विदेशको ठाउँमा, कति गाह्रो भयो होला ती तिनवटा बच्चालाई पाल्न हुर्काउन।
भयो भयो, अहिले अलि एकछिन सानो
ल भुका कमेन्टै गर्न छोडे, कमेन्टै आउन छोडे।
लाज लाग्नु पर्ने हो तिमीहरूलाई भेडेहरू। भेड होइन, म यो लाइभमा मात्र होइन, म रियलमा पनि बोल्न सक्छु यी कुराहरू।
गीत बुझ्नु हो के यो, म एकदम रिलिफ गरिरहेको के, बुझेन? यो भनेको चाहिँ एउटा रिभेन्ज वाला गीत हो के है, सबजना है। मैले रेस्ट टाइम हो के यो चाहिँ। म चाहिँ मलाई सबजनाले फलो गरेर बस्नु होला। म अब 1-1.5 घन्टामा फेरि म सुतेर उठेर अनि फेरि म आउँछु होइन। यो जो जसले गलत काम गलत कमेन्ट गर्छ, मलाई त यस्तो रिस उठेको छ, यस्तो रिस उठेको छ, यस्तो रिस उठेको छ, यस्तो रिस उठेको छ। ल सिस्टरहरू बोल्नु होला, मैले म्युट अन गरिदिनु पर्ने हो र?
सबैभन्दा
होइन, बोल्नु बोल्नु, सरी है, होइन एकदम ऊ भइरहेको थियो नि त्यही भएर।
अनि यस्तो हो के, अब यसको सपोर्टर उसको सपोर्टर भन्छन्, सुरुदेखि कसैको सपोर्टर पनि होइन होइन। अब एउटा आमा भएपछि आमाको सपोर्टर लिइन्छ नि त। अब ऊ तुलसाको छोरीलाई कसैले गलत भन्यो भने त्यसो भन्न हुन्न त, हामीले भन्नै पर्यो नि होइन, छोरीलाई छुन मिलेन। अनि त्यो तुलसाले ती तीनवटा बच्चाको बिजोग पारेपछि म थोरै न तुलसाको सपोर्टर हुन्छु त नि। के बोलेको हो? म अस्ति नै आएर बोले होइन र सिस्टर, कस्तो रिस उठ्ने यो सबै त्यताको फेक आइडीहरू आउँदै बोल्दै आउँदै बोल्दै गर्छन् के।
कुरालाई सपोर्ट गर्ने हो, सही कुरालाई।
त्यसको बोयफ्रेन्ड लिएर आउनु न त, त्यो आफै सँगै बस्ने।
नेपालको विदेशको सही कुरालाई सपोर्ट गर्नुपर्छ।
हामीले त ट्रुथ लिएर आउन खोजेको
छोडिदिनु के, ल सुन्नु न, छोडिदिनु, सबै कुरा छोडिदिनु होइन, सबै कुरा छोडिदिनु। यो आइमे खतम हो होइन, यसले काण्ड मचाउँदै आइरह हो होइन।
100% खतम हो।
आज चिमरिया जति पीडित छ, उसको बुढी जति डिप्रेसनमा गएको छ, यसको कारणै यही हो। लव पोखरेलको काण्ड नि यही हो होइन। म अब सबै ल्याउने वालामा छु।
क्यान्सर भएको रहेछ फेरि है, बिना दिदीलाई, बिना दिदीलाई क्यान्सर भएको रहेछ त्यस्तो।
त्यो चाहिँ मलाई थाहा छैन खोइ को यो जतिखेर पनि चिया खानु हो भनेर आउँछ कि होइन, जतिखेर पनि आउँछ, जतिखेर पनि चिया खानु हो भनेर आउँछ।
म चाहिँ चिया बनाएरै खानु पर्यो अब, त्यस्तो आएको आएछ। कति पानी परेको हो फेरि नेपालमा।
तिमीहरू
पानी धेरै
त्यहाँ होइन एकदम प्रेसर हाई भएको छ, एकदम ब्लड प्रेसर।
कति होइन, मलाई सत्य कुरामा आरोप लगाएन, मलाई सत्य कुरामा आरोप लगा, म डिफेन्ड गरेर बसिरहेको छु होइन। यत्रो एक वर्ष भयो लडिरहेको छु, गरिरहेको छु, अहिले त उसको भोलि काण्ड निकाल्छ भन्ने डरले होइन, उसको काण्ड भोलि आउँछ भने कफी
पहिल्यै पहिल्यै चोखो चाँडो भइदियो है, कति बाठो मान्छे।
कोक लिएर आउनु, कोक स्प्राइटहरू लिएर आउनु है, कोक चिया खाँदैनौँ हामी।
साँच्ची भनेको होइन, सबैजना के अरे साँच्ची भने
ल जतिजना पनि हुनुहुन्छ नि सबैजनाले जानुका सिसको अर्को आइडीमा फलो गर्नु होला।
प्लिज अर्को आइडीमा फलो गर्नु।
अब उहाँको भरोसा छैन,
यिनीहरूले फेरि अहिले म सुतेर उठ्दासम्म आइडी उडाइदिन सक्छन् कि।
हो भरोसा कुनै छैन, आइडी उड्न सक्छ, अर्को आइडीमा फलो गरौँ अनि अर्को आइडीबाट पनि कुरा गर्नुपर्छ, यत्तिकै छोड्न हुँदैन, न्याय त दिलाइदिनु पर्यो।
म सुन्नु न, म सबैजना मलाई साथ नदिनु, सबैजना जानु, मैले के होइन, म एक्लै चाहिँ यसलाई म पानी मुनि गयो भने घिसारे घिसारे गर्छु। यसले मलाई के गर्ने, जेल हाल्ली, यो गर्ने।
होइन होइन जानुका दिदी, कहाँ पर्छ के पर्छ, हामी सब
सक्दिनँ सक्दिनँ,
तैँले सुन्न, यसले मेरो हातमा हातगडी लाउन सक्यो तर मुखमा लाउन सक्दिनँ।
तपाईँको सपोर्टमा, म छु सोनी बास्तोला छु सपोर्टमा छु। यो विषयमा, यो तुलसा यो रबिनाको विषयमा म तपाईँको साथमा छु, तपाईँको साथमा छु।
जानु त ढुङ्गामा आइडी सक्दैन निलो कलरको लुगा लगाएको।
म आज्ञाको साथमा पनि थिएँ, मलाई आज्ञा पनि एकदमै मनपर्छ होइन, आज्ञाको सपोर्टर नि हो, प्राउडली सेइङ that
म पनि हजुरको साथमा छु।
म चाहिँ कसैको पनि सपोर्टर होइन, म जानुका सिसको मात्र सपोर्टर है।
म नि छु।
म आज्ञा तुलसा यताउति कसैको पनि होइन, जानुका सिसको चाहिँ हो, अरूको चाहिँ होइन म।
Thank you, thank you.
अनि सत्यको पनि सपोर्टर हो ल, जो राइट छ त्यसको सपोर्ट गर्ने हो।
मलाई आज होइन अब
म नि सत्य जानुका हो, सत्यको सपोर्टमा जानुका दिदी हुनुहुन्छ, सो म जानुका दिदीको सपोर्टमा हो। म चाहे त्यो तुलसाको अगाडि भन्नुपर्छ कि कानुनको रूपमा कानुनको अगाडि भन्नुपर्छ कि अदालतमा गएर भन्नुपर्छ कि कहाँ भन्नुपर्छ, म भन्न सक्छु यो कुरा चाहिँ पर्दाखेरि।
धेरै नबोल्ने हो रे। म अहिले त अलिकति के अरे, म अलिकति अहिले सुते छैन, अलिकति विक भएको भएर भोलि जानुका नै गलत भन्ने, त्यो भन्ने दिन गलत आज नि टिकटकबाट सन्यासी लिइदिन्छु भनिरहेको छु त मैले त्यो।
जानुका दिदीलाई कति टेन्सन हो, आफ्नै आफ्नै त्यति धेरै टेन्सन छ दिदी।
अरे यार, म यस्तो डेन्जर काण्ड जुनमा चाहिँ मलाई मतियार बनाएर त्यत्रो गर्दा त म पछि नहट्ने मान्छे, यसलाई मैले मैले के भन्दै थिएँ, ईशा दिदीको कुरा, ईशा अग्रवाल दिदीको कुरा, मैले ईशा अग्रवाल दिदीलाई धेरै अगाडि नै कन्ट्याक्ट गर्न खोजेको थिएँ होइन, रिजन अरू नै थियो, बट यति धोक्ला मैले न तुलसाको साथी कोही गतिलो भयो न तुलसाको कोही गतिलो साथी, मतलब एकजना अहिले भर्खरै ओहो त्यो मान्छे त खत्तम भन्ने मान्छेलाई त्यो एकछिनपछि ज्यू हजुर ज्यू भन्ने खालकाहरू यिनीहरू। यो तुलसे के त्यतिसम्म
एउटा यो तोरी बाबालाई मलाई रिप्लाई दिन मन लाग्यो क्या, त्यतिको बोयफ्रेन्ड आफ्नो नभएर सबैलाई ओ डाहा भएको छ, अब रिस गरेर होला, राम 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 कन्फिडेन्स है। हामी हाम्रो एउटा बुढासँग खुसी छौँ के, जस्तो सुकै होस् जे सुकै होस् एकदम खुसी।
भाइ बेइज्जत भएर यस्तो घर गरेर हामीलाई बोयफ्रेन्ड चाहिएन भाइ।
ल संसारको कोही छैन होला त्यति खुसी छौँ हामीलाई, त्यस्तो बोयफ्रेन्ड चाहिएको छैन बाबा अरूलाई रुवाएर।
जानु को को कुरौटेहरू, जानु को को कुरौटेहरू छ, को को कुरौटे छ, त्यो लाइभ आयो भने जानुकाले कुरा काटेको थियो यो काटेको थियो भन्नु। त्यसले अब झुटो चाहिँ त्यसले 90% झुट बोल्छ, 10% चाहिँ साँच्चै बोल्छ। गाइजहरू 90% झुटो बोल्छ। तर सबनम र के त्यो प्रीतिको त के लडाइँ परेको थियो र त्योभन्दा चौबर लडाइँ पर्छ अब मैले, किनभने मेरो बाउको उसमा कामलाई त झुटो त तेरो जति झुटको खेती नि तुलसा, तैँले जति झुटको खेती नेपालमा कसले गरे होला र, बुझिस् त जति। ल ल ल मानव तस्कर नि हो, म मानव तस्कर ऊ बुढा तस्कर।
बेबीली अरे यी सब पैसाको लागि अरे, पैसा तैँले दिएको छस् हामीलाई? तँ जस्तो पैसामा बिक्ने मान्छे होइन ल हामी।
जानुका तिम्रो आन्टीलाई न्याय दियो, मेरो आन्टी अहिले भर्खर लाइभमा कमेन्ट गरिरहनु भएको थियो टेन्सन नलिन नानी भनेर। किन दिनु पर्यो मेरो आन्टीलाई न्याय? को हो तिमीहरू? मेरोसँग आएर बोसँग बोल्नु न। मेरो बाउलाई आँच आउने काम गरेपछि नि तुलसा तेरो बाउलाई रोडमा नल्याइकन म छोड्दिनँ के।
आफ्नो क्यारेक्टर हेर्नु पर्यो नि, आफ्नो क्यारेक्टर ऐनामा हेर्नु पर्यो आफू कस्तो छु भनेर, अरूको चरित्रमाथि औँला उठाउनलाई हेर्नुपर्छ।
क्यारेक्टर, त्यसको क्यारेक्टर, उसको त कामै त्यही हो।
त नि
यो सेप्टेम्बर 30 एसपिटी सेप्टेम्बर 30लाई ब्लक गरिदिनुहोस् न सिस, जे पाए
नलाग्ने कि एउटा महिला भएर।
मैले
त्यो मन परी बोलिरहेछ क्या यो।
अँ यहाँनिर सबै त्यो फेक आइडी लिएर आछन् फेरि।
मेरो अङ्कलले 5वटा लिएर हिँड्नु, 6वटा लिएर हिँड्नुहोस्, यसमा मलाई बाल टेन्सन भएन। मलाई अहिले कुरा तुलसा भर्सेसमा मलाई अन्त डिस्ट्र्याक्ट हुनु छैन प्लिज है। मलाई अहिले केही पनि कुरामा डिस्ट्र्याक्ट हुनु नै छैन, त्यसको मैले उनै गर्दिनँ है। जानुका ढुङ्गाना र न्युज 24 वीरेन्द्र जैरूले हेर्नु नि त्यहाँ दुईजना मिलेर हामीले कति लाख खारे, 80 लाख खारे। जाऊ है के अरे
अरू भन्दा नि म यो आएर कमेन्टमा यो छोरी मान्छेहरू नै भुकेको देख्दाखेरि चाहिँ थुक्क भनेर मुखमा एक पाथी थुक्नु मन लागेको के, आफ्नो बुढा सम्हाल्न नसक्ने अरूको दुखी देख्ने अरे।
छोरी मान्छे सुन, छोरी मान्छे कति सुन, एउटा कुरा सुन गाइजहरू सबजना, छोरी मान्छे सुन्नु न, तुलसा कलेक्सन
उनीहरूलाई काम दिइरह होली नि त, पैसा कमाउने काम दिइरह होली,
तिमीहरू पनि अर्काको बुढो खोज्ने, अर्काको बुढोसँग लाग्ने, पैसाको लागि जे पनि गर्ने, अर्काको जिन्दगी बर्बाद गर्नेहरू हो कि यहाँ आएर भुक्ने भनेको। सत्यको लिन नसक्ने।
काम पाइरह होला उनीहरूले, काम होली, स्यालेरीमा राखिरह होली पैसा दिएर।
त्यो पनि हो नि, उनीहरूको कुकुरहरू हो क्या, उनीहरूले तुलसाले पालेको कुकुरहरू हो यहाँ आएर भुक्ने भनेको।
किन रहेछ अर्पण केसी हो मेन कुकुर, त्यसको भाइ रहेछ नि त एकदम नजिकको
मलाई त थाहा थिएन अर्पण केसी उसको भाइ भनेर भाइ।
भाइ। संस्कृति तिमीले डिलिट गर्यौ राम्रै गर्यौ, अनावश्यक कुरा मसँग नसोधिकन नहाल्नु केही पनि है, मसँग नसोधिकन ठोक्ने हो भने बुढालाई, बुढा कलेक्सनलाई
बेवकुफ बनाउने मान्छेहरूलाई लुट्ने ठग्ने धान्ने।
केही भनेको थिइनँ तँलाई त मैले यतिकै माफ गरिदिएको थिएँ बुझिस्। मैले त तँलाई केही बोलेको नि थिइनँ, तेरो कति कर्तुत थाहा पाउँदा नै एउटा बच्चाको आमा हो भने मैले छोडिदिरहेको थिएँ, तर तैँले नि मसँग पङ्गा, मैले नली पङ्गा भनेको थिएँ पहिले है। आखिर त्यो हावा तालमा 80 लाख रुपियाँ खाएको रे भने यहाँ म्यासेज छ तेरो म्यासेज चाहिँ म छु कि लिएर आइज अब तेरो भरौटेहरू सबजना। तैँले बहुत नराम्रोसँग
80 लाख 1 करोड ए गाई ए 1.8 के 80 लाख 1 करोड 80 लाख 80 करोड के अरे 80 लाख 1 करोड खाएको भए युकेमा गएर काम गर्थे, दलिन्थे कोही नेपालमा कमाउने त्यत्रो आय स्रोत भए।
20 करोडलाई मैले 20 करोड खाएँ छोडिदिएँ।
ऊ अहिले यी जानुका दिदी उहाँ युके हुनुहुन्छ। त्यो दुःख गर्न विदेशमा जाने भनेको दुःख गर्न हो, के दुःख छ त नि।
मेरो पेस्लिप हेर्छस्, मैले पैसा खा भने मैले हप्तामा कति दिन काम गर्छु हेर्छस्?
त्यही भएर विदेशमा आओ, विदेशको ठाउँ कस्तो, काम गर्न कति छ भनेर पैसा यहाँ बुटा फल्ने टिप्न आएको, दुःख सङ्घर्ष गर्न आएको लाग्दैन अलिकति जे पाए त्यही बोल्नलाई।
जे पनि बोल्छ तैँले यति झिटो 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 यो के हो? 80K यति भने 80K भने 80,000 हो, 80 लाख लेख है मुला, 80,000 नलेख, 80K भनेको 80,000 हो। यो डायमन्ड बेटे हो कि
के हो सत्य त्यो बुझ अनि बल्ल आएर अरूको परिवारको बाउ आमा छोई अनि दिदी बहिनी छोई छो। तिमीहरूको नभए अरूको परिवारमाथि औँला उठाउने औकात छैन।
यसको त्यति यो यसको त्यतिकै यसको साथीहरूले छोड्या हो।
यसको साथीहरूले त्यसले
मैले यो तुलसालाई चाहिँ देखेको है, मैले यसलाई पहिलेदेखि चिनेको पनि होइन, यसलाई मैले चिनेको भनेको आयुष एलिजेको कन्ट्रोभर्सीबाट चिनेको हो।
भाइ त्यो बिचरा एलिजेलाई
तर उसले अगाडिको मान्छेलाई वार गर्न नसकेपछि नि उसको फ्यामिली, उसको चरित्र हत्या भएको नभएको सबै बोल्दै जे मनमा आयो त्यही बोल्दै जाने खालको आइमे हो के यो।
जे नि बोल
एलिजे त्यो एलिजेले नेपाली ल्याङ्ग्वेज नेपाली भाषा नजानेर हो, नभए त्यहाँ एलिजेको ठाउँमा नेपालको कुनै मान्छे भएको भए त्यहाँ अहिले के के भइसक्थ्यो, प्रहरीहरू उठाएर लैसक्थ्यो। त्यसको पऱ्यो त्यो एलिजेलाई।
कसले भन्यो भन्न मैले 80 लाख खाएको भनेर भन्नेको हो नि तुलसाको भाइ अर्पणले। अनि यो चाहिँ एक वर्षको अगाडिको काण्ड 80 लाखको मैले 20 लाख रुपियाँको प्रुफ देखाएन भन्दाखेरि लग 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 कामे अर्पण। तिनीहरूको के छ, तिनीहरूको गर्ने एउटै उपाय भनेको के छ, त्यो जेल हाल्ने रे के हाल्ने। त्यसको बाउले तिनीहरू त जेलको जिन्दगी जिएर बसिरहेछन् रियलमा।
होइन दिदी, स्याड नहुनु, तपाईँको यो स्ट्रङ यस्तै कन्फिडेन्ट भएर त हामीलाई तागत आइरह हजुरसँग कुरा गर्ने।
स्याड भएर त
हिजोको दिन कोही पनि थिएन होइन।
तपाईँ कन्फिडेन्ट लेभल यत्रो दामी छ, के को स्याड हुने?
यस्तो मान्छेहरूको अगाडि स्याड भएर देखाउँछ नि त।
तुलसा कलेक्सन होइन त्यस्तो स्याड होइन, त्यस्तो सिधै स्याड होइन। तुलसा कलेक्सनलाई बुढा कलेक्सनलाई कसैले एकजनाले ठिक लाउँछ, जानुका ढुङ्गानाले ठिक लाउँछ, ढुक्क भएर बस्नु। ठिक लागेन भने सन्यासी लिइदिन्छु ल म, भइसक्यो भन्छ त। त्योभन्दा के भन्नु पर्यो मैले? मेरो काण्ड निकाल्छ त्यसले, सुन्नु है, मेरो के के काण्ड निकाल्छ, मेरो के के मेरो एक्सको काण्ड निकाल्छ, मेरो फ्यामिलीको काण्ड निकाल्छ, मेरो युके काण्ड निकाल्छ, अनि मलाई कसको दुश्मन काण्ड निकाल्छ, अरू के के निकाल्छ।
बहिनीहरूलाई पनि एकदम मिलिरहेछ, कन्फिडेन्ट मिलिरह नि त।
म सोझा मैले कसैको बुढा चाहिँ खोसे छैन होइन अहिलेसम्म।
तुलसीलाई राम्रो भन्ने त 10% लाइक गर्ने दिदी हो ढुक्क हुने राम्रो भन्ने 10%
त्यो नै सही कुरा हो क्या, त्यो नै सही कुरा हो। अर्काको बुढाको अर्काको सम्पत्ति बालबच्चालाई रुवाउनु जस्तो पापीय काम
अब नबोल्ने, अब नबोल्ने। तपाईँहरूले मलाई हेर्नु भएको रहेछ क्या पहिलादेखि। मैले एउटा कुनै मान्छेको खेदो खन्न पऱ्यो भने कति खन्छु हेर्नु तपाईँहरू गएर जानु त।
मैले त हेरेको छु,
मैले हेरेको छु त, म त्यही भएर त भनिरहेको छु।
सबै थाहा छ पहिल्यैदेखि।
मलाई तपाईँहरूले मैले होइन उहाँ कमेन्टहरूलाई भने मलाई तपाईँहरूले अहिले भर्खरै कति टाइम यता यही कन्ट्रोभर्सी पछि देख्नु होला, मैले कति चाहिँ उ गर्छु त भनेर नछोड्ने। बुढा खोजे छैन भने म राइट होइन त, मैले अरू जे गल्ती गरेँ नि बुढा खोजे छैन कसैको नि।
त्यस्तो काम कहिले पनि
सही हो दिदी।
न्यायाधीशको नै काण्ड आज यो पहिलाको हो कि एक वर्ष अगाडिको हो भनेको। तुलसा भन्ने आइमेलाई कसैले म हिस्ट्री क्रिएट गरेर राख्छु।
तपाईँको जति त्यो पहिलाको एक्सको बारेमा
यो जानुकासी त्यो युजर भन्नेलाई ब्लक गरिदिनुहोस् त।
भएको कुरा ल्याए नि केही फरक परेन क्या दिदी।
गोल्डेन वर्डले लेखेर राख्नु के, गोल्डेन वर्डले लेखेर राख्नु के, जानुका ढुङ्गानाले पानी मुनि गए पनि बेजतै गर्न छोड्दैन। ल गोल्डेन वर्डले लेखेर राख्नु के, मलाई अब केहीले फरक पर्दैन। मेरो अङ्कललाई त्यति धेरै बदनाम गर्ने त्यसको हक के थियो? त्यसले आफूले डाइरेक्ट मलाई बरु जानुका त यस्ती, जानुका त उस्ती भन्यो भने उस्ती त यो भने भए भइहाल्थ्यो नि होइन?
हो
किन थर्ड पर्सनलाई लाउन पर्यो तैँले?
दिदी, अरू अरू कुरामा जित्न सकिनँ के अरे, अब त्यही त हो नि, अरू कुरामा जित्न सक्नु पर्यो नि।
होइन कसैलाई थाहा नभए काण्ड भयो नि हो भन्नु त।
जब चरित्र हत्या गर्नलाई हाम्रो त
अब सुतारे अब एकैछिन
हो। धेरै प्रेसर नलिसो, बिस्तारै ठिक हुन्छ।
गाउँतिर हल्ला चलाइदिनु, गाउँतिर टिकटकको गाउँतिर चोक चोकमा हल्ला चलाइदिनु कि अब 1 भर्सेस 1 हुने हो।
आउँछन् जान्छन्,
सो हल्ला चलाइदिनु साथीभाइहरू, मैले चाहिँ छोड्नेवाला पनि छैन। यसले धेरै अन्याय अत्याचार गर्यो, अन्याय अत्याचार एन्ड हुने बेला आइसक्यो। That's it.
आउँछन् जान्छन् क्या यस्तो भिडियोहरू।
हो एकदमै दिदी के को जस्तो चाहिँ नहोस् है, फेरि दुईजनै माफी माग्ने नहोस् दिदी, त्यसले मात्र माफी माग्ने हुनुपर्छ।
हेराउँदाखेरि 16 गतेबाट गतिलो छ भने चाहिँ आज 17 गतेको दिनमा मेरै हातमा फेला परिछ।
सही हो, ग्रहहरू नि बलिया गरिया गर चाहिन्छ क्या जित्नलाई, ग्रहले नि साथ दिनुपर्छ क्या।
जानुका लोथर कहिले आउने रे? मैले हजुर चिने होला, लोथरमा त मैले खाना खान्थेँ नि है, मैले खाना खान्थेँ लोथरमा हो कि जस्तो लाग्यो। हेर्नु न खै तेरिका, तपाईँले हेर्नै पर्दैन कि म छोड्नेवाला पनि छैन। त्यसको मुख बन्द, त्यसले मुख त बन्द गर्दिनँ होइन। म एउटा कुरा भन्छु, त्यसले झुट बोले बोले गर्छ, मुख बन्द गर्दै गर्दिनँ।
कहाँ बन्द हुने मुख हो र, त्यो सानो ओठ ठुलो छ त्यत्रो मान्छेहरूले है ओठ बन्द हुने बाटै होइन, त्यो सानो ओठ छ, सबले टोकेर चाउरी परिसक्यो।
ऊ जति सेक्सी, ऊ जति राम्री, ऊ जति परम सुन्दरी कोही पनि छैन नि फेरि। सबजना अरू सबैजना ऊ जति राम्री कोही छैन।
एयरपोर्टका लुक्स हेर्नुपर्छ क्या, ठिन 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 गरेर हिँड्ने।
फेरि जता पनि ठिक्क गर्छ भन्ने मान्छेहरू कस्तो भाव के तपाईँ। अब न्यायाधीश होइन कि पुरा अदालतै मेरो हो, अब न्यायाधीश मात्र होइन। काण्ड मैले होइन, त्यसले ल्याएकी के काण्ड अहिले त्यसले यो यसलाई भड्काउनलाई त्यसले काण्ड ल्याएकी। अब
सबसे मन नपर्ने त्यसको एयरपोर्टको लुक्स क्या, ठिन ठिन ठिन।
मलाई त सबभन्दा मन नपर्ने थाइल्यान्डको लुक हो है।
पनि सेम, मलाई थाइल्यान्डको त बिचको लुक्स, बिचको
यस्तो देखाउँछ
सही कुरा
होला दिदी, थाइल्यान्डको होइन होला।
क्या।